सेवारो, म हवलदारको ज्वाइँ। सन्चै हुन्छ सबैजना, आरामै हुन्छ होला। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सुख दुःख गर्दै गर्नु राम्रै हुन्छ। अनि हाम्रो देशमा त के हुन्छ हौ, आम नेपालीलाई समाउँदाखेरि सिधा मुद्दा कुरामा जाउँ भने भन्दाखेरि आम नेपालीलाई समाउँदाखेरि महिनौ लाग्छ, तारिखमा धाइन्छ, बिरामी भयो भने आइया थाहा भन्न पाइँदैन। अनि ठुलाबडा समाउँदाखेरि त हेलिकप्टरमा ल्याउँछ त। नेपाल सरकार भन्नु कि श्री 5 को सरकार भन्नु कि श्री 8 सरकार भन्नु? श्री 5 को सरकार भन्नु त मिल्दैन। श्री 5 को सरकारको पालामा त्यस्तो थिएन। अनि हाम्रो श्री 8 को सरकारको पालामा त राम्रो राम्रो कुरा भइरहेछ त। आम नेपाली समाउँदाखेरि तपाईँहरू त ऐया आथा नभनिकन पानी पर्दाखेरि बर्खा लाग्दाखेरि त होइन, तारिकमा आउनै पर्छ, धाउनै पर्छ भन्नुहुन्छ। अनि त्यहीँ ठुलाबडा समाउँदाखेरि हेलिकप्टर चार्टर गर्नुहुन्छ, मजाले हस्पिटल पुर्याउनुहुन्छ, त्यसपछि बडीगार्ड पनि दिनुहुन्छ, सुरक्षा पनि दिनुहुन्छ। साँच्चीकै नेपालीले चलाएको हो कि विदेशीले चलाएको हो? अचम्म छ। नेपालीलाई सुरक्षा दिनु कहाँ हो कहाँ हो। अनि अर्को कुरा, त्यो इन्डियालाई नागरिकता दिने को हो? उहाँले समाउन मिल्दैन र? यत्तिकै नेपालीको माथि थुपार्नुहुन्छ थुपार्नुहुन्छ, यस्तो गर्दा राम्रो होइन नि सर। नथुपारिदिनु न हो त्यसमा। नेपाली बाहिर छ, त्यसमा थुपारेको थुपारेको गर्नुभएको छ। विदेशी नागरिकता किन दिनु पर्यो र? या कि विदेश नेपाल होइन विदेशै बनाइदिनु एकैचोटि, तपाईँको हातमा छ। विदेशै बनाइदिनु सबभन्दा सजिलो हुन्छ र ढुक्क हुन्छ। नेपाल होइन, होइन र? जय पथि बाबा।